पहाडी जिल्ला लमजुङमा चैते धान रोपाइँ गर्न अहिले किसानहरूलाई चटारो छाएको छ। असार र साउनको महिनामा किसानहरूले खेत रोपे जस्तो गरी नहर तथा कुलोको सुविधा भएका आफ्ना खेतहरूमा चैते धान रोपाइँ गरिरहेका छन्। जिल्लाको कुल 45,050 हेक्टर क्षेत्रफल जमिन खेती योग्य भए पनि 16,300 हेक्टरमा मात्र बर्खे धान लगाइन्छ। सिँचाइको व्यवस्था गर्न सके थप 16,700 हेक्टरमा धान खेती गर्न सकिने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। यस्तै बाह्रै महिना सिँचाइको व्यवस्था भएको गाविसहरूमा पनि पर्याप्त मात्रामा धान खेती हुन सकेको छैन। केही अपवादलाई हेर्ने हो भने पूर्वी लमजुङका भलाय खर्क, चक्रतीर्थ र धमिलिकुवा क्षेत्र अन्तर्गतका खेतमा सिँचाइ गर्न ल्याइएको राइनस सिँचाइ आयोजनाबाट त्यहाँका किसानले पर्याप्त मात्रामा फाइदा लिन सकेका छैनन्। 3-4 दशक पहिले नहर निर्माण भए पनि त्यहाँका किसानहरूले अझै पनि धान तथा तरकारी खेतीमा व्यावसायिकता अपनाउन सकेका छैनन्। 35 करोड रुपियाँको लागतमा 2035 सालमा राइनस सिँचाइ आयोजना निर्माण भए पनि नहरको पानीको समुचित प्रयोग भने भएको छैन। अधिकांश युवाहरू उच्च शिक्षा तथा रोजगारका क्रममा गाउँ बाहिर रहेका हुनाले पनि जनशक्ति अभावका कारण कृषिको व्यावसायिक विकास हुन नसकेको स्थानीयवासीहरूको भनाइ छ। जिल्लाका अधिकांश धान उत्पादन हुने क्षेत्रमा सिँचाइ सुविधा नभएकाले थोरै स्थानमा मात्र चैते धान रोपिने गरेको जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ।